आज फुलपाती मैले आज बिहानै घटस्थापनामा मेरा सानो सानो औजारहरूलाई पाठपूजा गर्नुपर्ने भ्याइएन। त्यसपछि विश्वकर्मा पूजा गर्ने बेलामा गर्नुपर्ने भ्याइएन। नभ्याएको कारणले गर्दाखेरि आज फुलपाती को दिन बिहानै मैले चलाउने सानो सानो औजारहरूलाई, आधुनिक औजारहरूलाई पाठपूजा गरेको छु। जानेसम्म बुझेसम्म यसमा के कस्तो लाग्नुहुन्छ हजुरहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ, देखाउन चाहन्छु। हस्, धन्यवाद। मित्रजना साथीहरू, यो ड्रिल मेसिन सानो सानो छ, तर यसले निकै ठुलो ठुलो काम गर्न सक्छन्। मार्बल कटर मेसिनहरू छ। यो मार्बल कटर मेसिन खासै धेरै पर्दैन, 8-9 हजार पर्छ, तर यसले करोडौँ करोडौँको घरहरूको चाहिँ टाइल, मार्बल, ग्रेनाइट कटिङ गरेर सजावट गर्छन्। यही मेसिनले कटिङ गरेर टाइल, मार्बल, ग्रेनाइट कटिङ गरेर सजावट भएर करोडौँको दाममा बेचबिखन पनि गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले यो सानो सानो चिज त हो नि भनेर खासै हेला गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यसमा मेरो भनाइ कस्तो छ हजुरहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। यो सानो सानो चिजले पनि ठुलो ठुलो काम गर्छन्। मानिलिउँ न हाम्रो पनि हात खुट्टा सानो सानो छ, हाम्रो हात खुट्टाको हाम्रो शरीरको हड्डी कत्रो नै हुन्छ र, तर हामीले कत्रा कत्रा घर बनाउँछौँ, कत्रा कत्रा भवन बनाउँछौँ, पुल बनाउँछौँ, विभिन्न निर्माण गर्छौँ। त्यसैले गर्दाखेरि सानो सानो चिजहरू भनेर हेला गर्नु हुँदैन भन्ने ज्ञान मलाई छ। त्यसैले आज फुलपाती बिहानै मैले पाठपूजा गरेको छु। मित्रजना साथीहरू, ठाउँ ठाउँमा चक्लेट राखेको छु अनि एकुन कोसा केरा राखेको छु। त्यस केरामाथि चाहिँ अगरबत्ती बालेर फुलपाती अक्षता गरेर चाहिँ जानेसम्म तितेपातीहरू चोखो गरेर हाम्रो नेपाल थामी समाजको पुर्खौँदेखि रहिआएको हरेक नुबारान मर्दा पर्दा तितेपाती पानीले शुद्ध गर्ने चलन, चोखो गर्ने चलन भएको कारणले गर्दा तितेपाती पानीले शुद्ध गरेर फुलपाती, आज नामै फुलपाती, फुलपाती पूजा गर्ने गरिएको छु। मेरा एउटा थोत्रे साइन बाइक छ, उहाँलाई पनि आजैको दिनमा यसो पाठपूजा गरेको छु। र हजुरहरूलाई म देखाउन चाहन्छु, यो भनेको हाम्रो तारकस भन्छौँ र कुन्डी पनि भन्छौँ। त्यो तारकस हजुरहरूको भन्न चाहन्छु कि यो एउटा तारकस, यो तारकस यो सानो छ, किन्नु पर्दाखेरि पनि यसलाई बढीमा 100 रुपियाँ पर्ला, होइन भने 50मा पर्ला। तापनि यो हामी किन्दैनौँ, हामी आफै बनाउँछौँ जति चाहिए पनि। यो तारकसले कत्रा कत्रा बिल्डिङहरू बनाउँछन्, कत्रो कत्रो ढलान थाम्ने बिल्डिङहरू चाहिँ यसले डन्डी जडान गरेर त्यसरी गर्ने गरिएको छ। त्यसैले यो सानो चिज त हो नि भनेर हामी हेला गर्नु हुँदैन भन्ने ज्ञान मलाई लाग्छ। त्यसैले सानो सानो सामान पनि, यो एउटा बाटा छ, यो बाटाभित्र धेरै सामानहरू छ सानो सानो, तर त्यसले ठुलो ठुलो काम गर्छन्। एउटा सानो घन्टी भन्छौँ हामी, त्यो घन्टीले कति अग्ला अग्ला हामी वाल लाउन सक्छौँ, स्ट्रेट वाल लाउन सक्छौँ जनमित्र साथीहरू। त्यसैले गर्दाखेरि हामी सबै एउटा साधारण मिस्त्री मजदुर भइसकेपछि आफूले चलाउने हतियार एवं औजार, आधुनिक औजारहरूलाई यसरी पाठपूजा गर्नुपर्छ। किनकि हामीले हतार बेलामा नागेको हुन्छौँ, लात्ती लागेको हुन्छ, कहिलेकाहीँ खुट्टाले नै हामी यो मिसिनहरू सारेको हुन्छ, हतारमा मसला टन्नै भएको हुन्छ, समय गइसकेको हुन्छ। त्यसैले गर्दाखेरि हतारमा हामी नाग्ने, खुट्टाले नै पन्छाउने, ठेलिदिने जे पनि गर्छौँ। त्यसैले वर्षको एकचोटि खास गरी विश्वकर्मा पूजामा घटस्थापनामा गर्नुपर्ने नभ्याउँदा आज फुलपातीमा पनि गर्दाखेरि यो एउटा थोत्रे साइन बाइक छ, उहाँले मलाई बचाउनु भएको छ अहिलेसम्म, मलाई सधैँ बचाउनु पर्छ उहाँले। उहाँलाई पनि आज जुन हामी चढेर हिँड्छौँ क्षमा माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु। र वर्षौँभरिको हामीले गरेको चाहिँ भनौँ न अब भनौँ न पापहरू चाहिँ आज यो पाठ पूजा गरेर हामी क्षमा आभार प्राप्ति आभार चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आज मैले यो काम गरिरहेको छु र सालैपछि गर्छु। हस् त, धन्यवाद मित्रजना साथीहरू। हजुरहरूले कस्तो लाग्नुभयो यो मैले गरेको काम कार्य, मैले गरेको यो रीतिथिति भन्दा पनि संस्कार, सबैभन्दा ठुलो संस्कार हो। संस्कारले बढान हामीले गरेपछि हामी जहाँ पनि चल्न सक्छौँ, बिग्न सक्छौँ, विश्वास हुन सक्छौँ, इमान्दारी हुन सक्छौँ भन्ने मान्यता रहिआएको पनि छ। यो मान्यताले सबैले बुझ्नु जरुरी छ। हस् त मित्रजना साथीहरू, धन्यवाद। हजुरहरूलाई कस्तो लाग्नुभयो? यो सानो सानो चिजलाई पनि पाठ पूजा गर्नुपर्छ, हेला गर्नु हुँदैन। सानो सानो चिजले ठुलो ठुलो काम गर्नु सक्छन्। हाम्रो पनि हातखुट्टा, हाम्रो शरीरको हड्डी कत्रो नै छ र हामीले कत्रा कत्रा बिल्डिङ बनाउँछौँ, कति तलाको चाहिँ ठुला ठुला हेर्दाखेरि हामीले होइन जस्तो लाग्ने गरेको हामीले निर्माणहरू गर्छौँ मित्रजना साथीहरू। हस् त, धन्यवाद। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा अभिव्यक्त गरेको छु। तपाईँहरूकै आशीर्वादले, सबैजनाको आशीर्वादले, भगवान्को आशीर्वादले म पनि आज सन्चै छु। सन्चो भएर नै आज यो पाठ पूजा गर्ने सक्ने भएको छु। तपाईँहरू पनि सन्चै रहनुहोला, दसैँ राम्रोसँगले मनाउनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद मित्रजना साथीहरू। फेरि भेट्ने बाचा राख्दै आजको यस फुलपातीको बिहानै अहिले लगभग 8:30 बजेको घडीबाट बिट मार्न चाहन्छु। धन्यवाद मित्रजना साथीहरू।